हेलो अनि नमस्ते, स्वागत छ यहाँहरूलाई हाम्रो युट्युब च्यानलमा। सधैँ जस्तो फेरि पनि अर्को एउटा जानकारीमूलक भिडियो लिएर हजुरहरू सामु उपस्थित भएको छु। आशा छ आजको यो भिडियो पनि हजुरहरूको लागि एकदमै उपयोगी हुनेछ। मैले कोरियामा रहेर हामीलाई दैनिक जीवनमा आवश्यक पर्ने विभिन्न जानकारीमूलक भिडियोहरू बनाउँदै आएको हुनाले यदि हजुरहरू हाम्रो युट्युब च्यानल नेपाली छिन्गुमा नयाँ हुनुहुन्छ भने चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गरेर साथ दिनुहोला। आज चाहिँ मैले हजुरहरूमा आज हामीले ड्राइभिङ लाइसेन्स निकाल्दाखेरि दिनुपर्ने थोरो छुयङ सिएमको बारेमा चाहिँ जानकारीमूलक भिडियो लिएर आएको छु। अहिले चाहिँ मैले केही दिनदेखि हजुरहरूमा कोरियामा ड्राइभिङ लाइसेन्स निकाल्दाखेरि अपनाउनु पर्ने प्रोसेसहरूको बारेमा सरर भिडियो बनाउँदै आएको छु। सुरुमा चाहिँ मैले कोरियामा हाम्रो प्रोसेस के छ, ड्राइभिङ लाइसेन्सको लागि कति पैसा लाग्छ, डकुमेन्टहरू के के चाहिन्छ भन्ने कुरा जानकारी दिएँ। अनि त्यसपछिको भिडियोमा चाहिँ मैले लिखित इक्जामको लागि कसरी तयारी गर्न सकिन्छ भन्ने कुरा जानकारी दिएँ। अनि त्यसपछि चाहिँ हामीले खिनुङ सिएम कसरी दिने, हाम्रो भित्री ड्राइभिङ इक्जामको हामीले तयारी कसरी गर्न सकिन्छ भनेर तेस्रो पार्ट पनि बनाएको थिएँ। आजको यो हाम्रो चौथो पार्टमा चाहिँ हामीले ड्राइभिङ लाइसेन्स निकाल्दाखेरि विशेष गरेर गाडीको, कारको या अलिकति ठुलो गाडीको चाहिँ हामीले इक्जाम लास्टसम्म चाहिँ हामीले थोरो छुयङ पनि दिनुपर्ने हुन्छ। त्यो थोरो छुयङ भनेको चाहिँ हाम्रो 5 किलोमिटर जतिको डिस्टेन्समा चाहिँ हामीले रोडमा नै गाडी चलाएर चाहिँ टेस्ट दिनुपर्ने हुन्छ। त्यो टेस्टमा हामीले के के गर्दाखेरि चाहिँ हामी सेफ भइन्छ, कस्तो कुरा चाहिँ गर्नु नै हुँदैन, अनि के के कुरा ध्यान दिने, कति पोइन्ट ल्याएर हामी पास गर्न सकिन्छ भन्ने विषयमा सम्पूर्ण जानकारी आजको यो भिडियोमा रहनेछ। तपाईहरुले बाइकको लाइसेन्स निकाल्दै हुनुहुन्छ भने चाहिँ थोरो छुयङ हुँदैन बाइकको लागि, कारको हो भने मात्रै हामीले थोरो छुयङ दिनुपर्ने हुन्छ। ओके, भिडियोलाई चाहिँ मैले अगाडि बढाउने छु। सुरुमा चाहिँ मैले हजुरहरूमा थोरो छुयङको बारेमा सानो एउटा जानकारी तयार पारेर ल्याएको छु, यो जानकारी दिनेछु। त्यसपछि चाहिँ बाँकी भिडियो अगाडि बढाउनेछौँ। ओके, यहाँनिर हेर्नुभयो भने चाहिँ थोरो छुयङको सानो एउटा जानकारी मैले हजुरहरूमा तयार पारेर ल्याएको छु। सुरुमा हेर्नुभयो भने चाहिँ छुनबिमुल भनेर हामीले के के कुराहरू चाहिँ तयारी गर्नुपर्छ भनेर जानकारी दिएको छ। उन्जनमेन सियमजाङमा गएर हजुरहरूले चाहिँ थोरो छुयङ दिँदै हुनुहुन्छ भने चाहिँ हजुरहरूले अनलाइन छप्सु गर्न सक्नुहुन्छ, नत्र त्यहीँ गएर पनि छप्सु गर्न सक्नुहुन्छ। इफ उन्जनमेन हाक्कोनमा गएर तयारी गर्दै हुनुहुन्छ भने चाहिँ उनीहरूले हजुरहरूको समय अनुसार डेट मिलाएर शनिबारको लागि पनि मिलाएर गरिदिने हुनाले यति धेरै टेन्सन गर्नु चाहिँ पर्दैन याकको लागि। अनि यसपछि तलपट्टि हेर्नुभयो भने चाहिँ हापक्यक किजुन भनेर हामीलाई चाहिँ 70 भन्दा माथि ल्याउनुपर्छ पास हुनको लागि भनेर भनेको छ। 100 पोइन्टमा हामीले बिगारेको कुराहरू घटाउँदै घटाउँदै लगेर 70 भन्दा माथि आयो भने चाहिँ हामी पास हुनेछौँ। अनि हाम्रो सुसुर्यो चाहिँ सम्मानन भनेर भनेको छ। उन्जनमेन सियमजाङमा हजुरहरूले गएर यो इक्जाम दिनुहुन्छ भने चाहिँ सम्मानन तिरेर हजुरहरूले दिन सक्नुहुन्छ। इन्स्टिच्युट हो, उन्जनमेन हाक्कोन हो भने चाहिँ सुरुमै हजुरहरूलाई चाहिँ 7 देखि 9 लाख भित्रमा चाहिँ एकमुष्ट पैसा लिन्छ। त्यसैमा यो कुराहरू एड गरेको हुन्छ अनि त्यही अनुसार चाहिँ पेमेन्ट हुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ सियम खोसु भनेर हामीलाई चाहिँ लगभग 5 किलोमिटर भन्दा चाहिँ माथि हुन्छ भनेर भनेको छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ नेभिगेसनमा चाहिँ उम्सङ भनेर भनेको छ। हामीलाई चाहिँ नेभिगेसनबाट चाहिँ यो आउँदैछ, यो आउँदैछ भन्ने कुराहरू चाहिँ बोलेर जानकारी दिन्छ। यतिको स्पिडमा चलाउनु भनेर हामी चाहिँ त्यही अनुसार चाहिँ चलाउनु पर्ने हुन्छ। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ हामीले चाहिँ आकस्मिक अवस्थामा चल्ने गाडीहरू, एम्बुलेन्सहरू भयो या अरू फायर फाइटरवाला गाडीहरू, त्यस्तो गाडीहरूलाई चाहिँ याङबो गर्नुपर्छ या साइड दिनुपर्छ भनेर भनेको छ। अनि त्यसपछि मेन कुरा चाहिँ हाम्रो थोरो छुयङमा के हुन्छ भने हाम्रो चाहिँ अरिनी फो खुयक भन्ने एउटा क्षेत्र हुन्छ, केही किलोमिटर अर्थात् 500 मिटर जतिको। त्यो हाम्रो अरिनी फो खुयकमा चाहिँ हामीले 30 भन्दा चाहिँ तल चलाउनु पर्ने हुन्छ। 30 भन्दा माथि जानुभयो भने चाहिँ सिधै हजुरहरू त्यहीँ फेल हुनुहुन्छ। त्यही भएर चाहिँ स्पिडलाई एकदमै ध्यान दिएर चाहिँ हामी अगाडि बढ्नुपर्ने हुन्छ। ओके, यो त भयो सानो जानकारी एउटा चाहिँ मैले हजुरहरूलाई युट्युबमा भिडियो नै देखाएर त्यही भिडियो अनुसार चाहिँ जानकारी दिनेछु। बाँकी जानकारी मैले इक्जाम दिँदाखेरि भिडियो खिच्न खोज्दाखेरि चाहिँ मलाई हाक्कोनबाट चाहिँ एलाउ गरेन, त्यही भएर युट्युबमा भएकै कोरियन भिडियोलाई चाहिँ मैले हजुरहरूलाई बिस्तारै प्ले गरेर चाहिँ जानकारी दिने प्रयास गर्नेछु। ओके, यहाँनिर हेर्नुभयो भने चाहिँ सुरुमा एउटा कुरा चाहिँ जानकारी दिएको छ। हामी सबभन्दा पहिला हाम्रो गाडीमा भित्र पसिसकेपछि हामीले सुरुमा गर्नुपर्ने काम भनेको चाहिँ हाम्रो सिट मिलाउने। सिट नमिलिकन पर हाम्रो ब्रेक या एक्सिलेटर छ, खुट्टा तन्काई तन्काई गर्ने कुरा पनि भएन। त्यही भएर सुरक्षित हुनको लागि सुरुमा जाने बित्तिकै हजुरहरूले चाहिँ सिट मिलाउनु होला।
अनि सिट मिलाइसकेपछि चाहिँ हजुरहरूले चाहिँ आन्जल बेल्टलाई चाहिँ लगाउनु पर्ने हुन्छ, सिट बेल्टलाई। अनि यसको तलपट्टि हेर्नुभयो भने चाहिँ छादोङ हो भने चाहिँ सुरुमा हाम्रो पार्किङमा छ कि नै भनेर चाहिँ हामीले गियरलाई ख्याल गर्नु पर्यो। अनि पार्किङमा छ भने चाहिँ हामीले ब्रेकमा खुट्टा राख्ने, अनि ब्रेक दबाएको अवस्थामा चाहिँ हामीले चाहिँ ह्यान्ड ब्रेक झारेर अनि त्यसपछि चाहिँ हामीले चाहिँ ड्राइभ मोडमा राखेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। सुदोङ हो भने चाहिँ त्यही अनुसार प्रोसेस छ। तर आजभोलि चाहिँ म्याक्सिमम गाडीहरू चाहिँ छादोङ अर्थात् अटोमै हुने भएको हुनाले हामीले चाहिँ गियर चेन्ज गर्ने त्यस्तोवाला एक गियर दुई गियरवाला चाहिँ गर्नु पर्दैन। डाइरेक्ट ड्राइभ नत्र हजुरहरूको पार्किङ मोड, ब्याक मोड अनि यस्तो खालको 3-4 वटा अप्सन मात्रै हुन्छ। पहिला जस्तो 1 2 3 4 गियर चाहिँ हुँदैन आजभोलिको गाडीमा। ओके, यसरी हामीलाई चाहिँ नेभिगेसन अनुसार चाहिँ जानकारी दिने गर्छ। अनि हामी गाडीमा पस्ने बित्तिकै हामीसँगै एउटा चेक गर्ने मान्छे पनि साइडमा हुन्छ। उसले चाहिँ हामीलाई कुन रुट चलाउने हाक्कोन अनुसार अर्थात् सियमजाङ अनुसार चाहिँ रुट फरक फरक हुन्छ। हजुरहरूले डाइरेक्ट सियमजाङमा गएर यो इक्जाम दिन चाहनुभयो भने चाहिँ सुरुमै अलिकति गाह्रो पर्न सक्छ। त्यस्तो अवस्थामा चाहिँ सुरुमै हजुरहरूले प्र्याक्टिस गरेर त्यही अनुसार चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। इफ उन्जनमेन हाक्कोनमा गएर गर्नुभएको छ भने चाहिँ उनीहरूले कतिवटा रुट छ त्यही अनुसार सुरुमै हजुरहरूलाई जानकारी दिनेछन्। मैले उन्जनमेन निकालेको हाम्रो हाक्कोनमा चाहिँ 4वटा रुट थियो। अनि त्यसपछि हामी गाडीमा गएर हामीले रेडी भइसकेपछि चाहिँ कुन रुटमा जाने भन्ने कुरा चाहिँ साइडमा भएको मान्छेले जानकारी दिन्छ। उसले चाहिँ हामीसँगै हामी हिँड्ने बाटोमा चाहिँ हामी सँगै बसेर हाम्रो कुराहरू सबै ख्याल गरिरहेको हुन्छ। अनि 100 पोइन्टमा हामीले बिगार्दै गयौँ भने उसले घटाउँदै लगेर हामीलाई चाहिँ फेल या पास गराउने भन्ने जिम्मा चाहिँ उसको हातमा हुन्छ। अनि त्यसपछि उसलाई अति नै रिस्क लाग्यो भने चाहिँ उसले झ्याम्म ब्रेक हान्यो भने त्यस्तो अवस्थामा चाहिँ हामी डाइरेक्ट फेल हुन्छौँ। त्यही भएर उसलाई चाहिँ रिस्क नहुने तरिकाले चाहिँ हामीले चलाउनु पर्ने हुन्छ। म्याक्सिमम् स्पिड चाहिँ नाग्नु भएन अनि न्यूनतम तरिकाले हिँडेर स्लो हिँडेर पछाडिको गाडीलाई असर पार्न पनि भएन, किनभने यस्तो इक्जाम हुने भनेको चाहिँ मेन रोडमै हो। हामीलाई छुट्टै हामी मात्रै चल्ने बाटोमा चाहिँ लाँदैन, पछाडि गाडीहरू आएको हुन्छ। अनि यस्तो अवस्थामा धेरै सुस्त चलाउन पनि भएन, अति माथि लान पनि भएन। रोडहरूमा कतिसम्म लान मिल्छ भनेर सबै जानकारी दिएको हुन्छ। त्यही अनुसार चाहिँ हामी प्रोसेस गर्नुपर्ने हुन्छ। ओके, यति गरिसकेपछि हामीले चाहिँ ह्यान्ड ब्रेक झारेर हामी चाहिँ ड्राइभ मोडमा राखेर चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। अनि अगाडि बढ्ने बेलामा चाहिँ जहिले पनि लेफ्ट साइडको इन्डिकेटर चाहिँ बाल्नुपर्ने हुन्छ। थोरै अगाडि गइसकेपछि लेफ्ट साइडको इन्डिकेटर बालेर केही अगाडि गइसकेपछि 4-5 सेकेन्डपछि चाहिँ हजुरहरूले बन्द गर्नुहोला। त्यसपछि चाहिँ रोडको म्याप अनुसार चाहिँ हजुरहरू अगाडि बढ्न सक्नुहुन्छ। यहाँनिर हेर्नुभयो भने चाहिँ मैले सिकेको हाक्कोनको भिडियो चाहिँ यहाँ प्ले भएको छ। यहाँनिर हेर्नुभयो भने यसरी हामीले बत्ती बालिसकेपछि चाहिँ जाने रुट अनुसार चाहिँ कता जाने हो त्यही अनुसार चाहिँ अगाडि बढ्नुपर्ने हुन्छ। यसरी गइसकेपछि चाहिँ 60 किलोमिटरभन्दा माथि नलाने खालको बाटो हो भनेर यहाँनिर नेभिगेसनमा चाहिँ हामीलाई जानकारी दिन्छ आवाजमा, त्यो कुरालाई चाहिँ ध्यान दिनु पर्यो। यसरी अगाडि बढिसकेपछि कन्टिन्यू 5 किलोमिटरको लागि चाहिँ हामी अगाडि बढ्नेछौँ। यहाँनिर जानुभयो भने चाहिँ एउटा अब अरिनी फो खुयक चाहिँ आउँछ। त्यस्तो ठाउँमा चाहिँ हामीले 30 भन्दा तल चलाउनु पर्ने हुन्छ। यस्तो अवस्थामा चाहिँ हजुरहरूले 30 भन्दा माथि नजाने गरी सकेसम्म चाहिँ 20 र 25 को बिचमा चाहिँ चलाउने प्रयास गर्नुहोला। 30 गयो भने हामी फेल भइहाल्यौँ, त्यो कुरालाई चाहिँ ध्यान दिनुहोला। अनि यो कटिसकेपछि पनि अरिनी फो खुयक सक्यो भनेर भन्छ। त्यसपछि चाहिँ हामीले बढाएर लगभग 60 भन्दा चाहिँ तलको स्पिडमा चाहिँ अगाडि बढाउन सक्छौँ। कुन रुटमा जाने हो त्यो रुटमा जाँदाखेरि चाहिँ फेक ओसिप मिटर अगाडि चाहिँ राइट साइड जाने हो या लेफ्ट साइड जाने हो भन्छ। त्यस्तो अवस्थामा चाहिँ राइट भन्यो भने चाहिँ हजुरहरूले राइटको इन्डिकेटर बाल्नु पर्यो, लेफ्ट हो भने चाहिँ लेफ्टको इन्डिकेटर बाल्नु पर्यो। प्रायः जसो हाक्कोनहरू या लगभग सबैमा चाहिँ कोरियनमै भन्छ। त्यही भएर यस्तो यस्तो कुराहरूलाई चाहिँ मेन हजुरहरूले ध्यान दिनुहोला। छाछुक फाङयाङ भनेको चाहिँ लेफ्ट साइड, उछुक फाङयाङ भनेको चाहिँ राइट साइड, यस्तो कुराहरू चाहिँ ध्यान दिएर अगाडि बढ्न सक्नुहुन्छ। ओके, यसरी अगाडि बढिसकेपछि चाहिँ हाम्रो ट्राफिक सिग्नलहरू पनि आइरहन्छ बेला बेलामा। त्यस्तो कुरामा चाहिँ हामीले पहेँलो छ भने चाहिँ रोकेरै जाँदाखेरि एकदमै बेटर हुन्छ, अनि हरियो छ भने चाहिँ अगाडि बढ्नु होला। अनि त्यसपछि यसरी गइसकेपछि बिच्चातिर चाहिँ हजुरहरूलाई 60 भन्दा माथिको स्पिडमा चाहिँ एकचोटि चलाउन भनेर भन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले केही सेकेन्डको लागि चाहिँ 60 भन्दा माथि चलाउनु पर्ने हुन्छ। अनि 60 भन्दा माथि चलाइसकेपछि एकछिनपछि चाहिँ हाम्रो स्पिड घटाउनु भनेर नेभिगेसनमा फेरि जानकारी दिन्छ। त्यस्तो अवस्थामा चाहिँ हजुरहरूले फेरि आफ्नो स्पिड घटाएर चाहिँ अगाडि बढ्न सक्नुहुन्छ। यहाँनिर हेर्नुभयो भने चाहिँ 50 भन्दा माथि, 60 भन्दा तल भनेको छ। हामीले चाहिँ 61 62 सम्म चाहिँ चलाउन सक्छौँ। ओके, यसरी हामी अगाडि बढिसकेपछि अलि पर गइसकेपछि चाहिँ हाम्रो लेफ्ट राइट ठाउँ अनुसार चाहिँ अलिकति फरक पर्न सक्छ। मेन कुरा चाहिँ हामीले अरिनी फो खुयकलाई चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। 30 भन्दा माथि गयो भने चाहिँ हाम्रो कुरा बिग्रिहाल्यो भनेर बुझ्नु होला। अनि यसरी हामीले हाइवेमै चलाउनु पर्ने हुनाले पछाडिको गाडीलाई या लेफ्ट राइटको गाडीलाई चाहिँ असर नपुग्ने तरिकाले चाहिँ हामीले चलाउनु पर्ने हुन्छ। यति गरिसकेपछि चाहिँ ठाउँ अनुसारको रुटहरू चाहिँ हामीले फलो गर्दै अन्तिम अवस्थामा चाहिँ हामी आउनेछौँ। अनि यसरी पुगिसकेपछि चाहिँ सुरु गर्दा हामीले लेफ्ट साइडको इन्डिकेटर बालेको थियौँ भने चाहिँ सकिने बेलामा चाहिँ हामीले राइट साइडको बाल्नुपर्ने हुन्छ। अनि राइट साइडको बालेर हामीले जहाँ रोक्नुपर्ने हो त्यहाँनिर इसारा दिन्छ, रोक भनेर बोलेर चाहिँ भन्दैन, हातले भन्छ। त्यस्तो अवस्थामा चाहिँ हामीले गाडीलाई रोकेर सुरुमा चाहिँ हाम्रो फिसाङ बेललाई बाल्ने, फिसाङ बेल बालिसकेपछि चाहिँ हामीले गियरलाई पार्किङमा लाने, अनि त्यसपछि पार्किङमा लैसकेपछि चाहिँ
हाम्रो ह्यान्ड ब्रेकलाई चाहिँ अफ गरेर हामीले चाहिँ इन्जिनलाई अफ गर्नुपर्ने हुन्छ।
अनि यति गरिसकेपछि चाहिँ हाम्रो इक्जाम चाहिँ त्यहीँनिर सकिन्छ। सकेसम्म चाहिँ अरिनी फो खुयकमा चाहिँ 20 देखि 25 को एभरेजमा चाहिँ चलाउनु होला। अनि ट्राफिक सिग्नलहरू चाहिँ एकदमै ध्यान दिनु होला। मेन हामीलाई बिगार्ने फेल हुने भनेको चाहिँ अरिनी फो खुयक अनि त्यसपछि ट्राफिक लाइटमा ख्याल नगरिकन जाँदा हो। पछाडि अगाडि साइडहरूमा गाडी हुने हुनाले हामीले चाहिँ एकदमै ध्यान दिनुपर्ने हुन्छ। साइडमा बसेको मान्छेलाई रिस्क फिल भयो भने चाहिँ ब्रेक हानिदिन सक्छ। त्यस्तो अवस्थामा चाहिँ हजुरहरू फेल हुन पनि सक्नुहुन्छ। अनि ठाउँ अनुसार कोर्सहरू चाहिँ ABCD भनेर यस्तो धेरै खालको कोर्सहरू हुन्छ। त्यही अनुसार हजुरहरूले कुन गर्ने हो, कुनमा अलिकति गाह्रो लाग्छ त्यो कोर्सको बारेमा चाहिँ अझै प्र्याक्टिस गर्न सक्नुहुन्छ। पैसा तिरेर भए पनि हजुरहरू हाक्कोनबाट जानुभएको छ भने चाहिँ दुई दुई पटकको दरले सबै कोर्सहरू हजुरहरूलाई 6 घन्टाको अवधिमा चाहिँ जानकारी दिनेछ। मैले सिकेको हाक्कोनमा पनि 6 घन्टाको अवधिमा चाहिँ हरेक कोर्सहरू चाहिँ मैले दुई दुई पटक चाहिँ ट्राई गरेँ होला। अनि त्यसपछि उनीहरूले मेन मेन कुरा चाहिँ जानकारी दिने गर्छन्। त्यही अनुसार फलो गर्यो भने चाहिँ सजिलै पास हुन सकिन्छ। ओके, यसरी नै हजुरहरूले पनि थोरो छुयङको लागि चाहिँ प्र्याक्टिस गर्न या परीक्षा दिन सक्नुहुन्छ। अनि त्यसपछि केही कुरा बुझ्नु भएन भने चाहिँ मैले भर्खरै प्ले गरेको भिडियो हजुरहरूले चाहिँ प्ले गरेर त्यो अनुसार अझै बुझ्न पनि सक्नुहुन्छ। अनि क्लियर हुनु भएन भने चाहिँ मलाई कमेन्ट गर्न पनि सक्नुहुन्छ। आशा छ आजको यो भिडियो हजुरहरूको लागि एकदमै उपयोगी भयो होला। See you in next one. त्यतिखेरसम्मको लागि चाहिँ बाई।